लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधिको चुनाव नहुँदा देशैभरि नै विकास निर्माणको काम प्रभावित भएको छ। स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा जनताले लोकतन्त्रको अनुभूत गर्न पनि पाएका छैनन्।
स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा देश जग बिनाको घर जस्तो बनेको छ भने विकास निर्माणको काम वर्षौंपछि धकेलिएको छ। कर्मचारी जनताप्रति उत्तरदायी नभई आफ्नो व्यक्तिगत स्वार्थमा बढी केन्द्रित हुँदा उदयपुरमा विकास निर्माणले गति लिन सकेको छैन। जनप्रतिनिधि नहुँदा बजेट दुरुपयोग भएको सर्वसाधारणको बुझाइ छ।
पुल पुलेसा, सामान्य कुराहरू, सडकका कुराहरू भए, खानेपानीका कुराहरू भए, कुलो सेक्टरका कुराहरू भए, यी यावत कुराहरूमा अहिले एक खालको अन्यलता, जनताले कोसँग गएर भन्ने, स्थानीय निकायको कर्मचारी ऊ एउटा आफ्नो जागिर पेसा व्यवसायसँग मात्रै आबद्ध हुन्छ।
देशका शीर्ष राजनीतिक दलले सत्ताको बागडोर तानातान गर्ने तर तल्लो तहको निर्वाचन गराउन इच्छा शक्ति नदेखाउँदा तत्कालै स्थानीय निकायको चुनाव हुनेमा जिल्ला तहका नेताहरू पनि विश्वस्त छैनन्।
शीर्ष तहको नेतृत्वले आफू निर्वाचित हुने निकायको सबै निर्वाचन गरेका छन्, तर आफूभन्दा माताहतको निर्वाचन चाहिँ कुनै पनि गराएका छैनन्। मूलधारको राजनीतिक दलका केही राजनीतिक दलहरूको फेरि स्थानीय चुनाव भयो भने हैसियत थाहा हुन्छ, दोलो काटिन्छ, उनीहरू आफ्नो पत्ता साफ हुन्छ भन्ने डरले पनि स्थानीय चुनाव गराउन चाहँदैनन्।
नयाँ सरकार गठनसँगै स्थानीय निकायको निर्वाचनको बारेमा धेरै बहस हुने गरेको छ, तर केही समयपछि यो विषयले प्राथमिकता पाउँदैन। राजनीतिक दलहरू गम्भीर भई छिटै स्थानीय निकायको निर्वाचन नगरे भ्रष्टाचार र पछौटेपनको जड अझै फैलनेछ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
स्थानीय निकाय जनताको सेवा र विकाससँग सरोकार राख्ने स्वायत्त निकाय हो। यस निकायको निर्वाचन नहुँदा सर्वसाधारण जनताको दैनिक सेवा र विकास निर्माणको काम पनि प्रभावित बन्दै आएको छ।
अहिले जनताबाट निर्वाचित जुन स्थानीय हाम्रा मेयरहरू भनौँ, वार्ड अध्यक्षहरू भनौँ, ती नभएर कर्मचारी तन्त्र भइसकेको छ। कर्मचारी तन्त्र भएपछि के भएछ भने कर्मचारी भन्ने मान्छे स्थानीय नभएर बाहिरको मान्छे भएको हुनाले गाउँका समस्याहरू, गाउँदेखि लिएर नगरका समस्याहरू उहाँहरूलाई प्रश्न थाहा हुँदैन। त स्थानीय लेभलबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू भएपछि उहाँले क्लियर कुराहरू, कुन समस्या कति प्राथमिकतामा राख्नुपर्ने हो, कहाँ कुन समस्या छ, त्यसको समाधान कसरी गर्ने, त्यो कुरामा एकदम सजिलो हुन्थ्यो।
विभिन्न बहाना देखाएर गाविस सचिवहरू सहर केन्द्रित हुँदा सर्वसाधारणलाई सामान्य कामको सिफारिस बनाउन पनि हप्तौं लाग्ने गरेको छ। दूर दराजका सर्वसाधारण दिनहुँ सदरमुकाम धाउने समस्या त यथावत नै छ, विकास निर्माणको कार्यमा पनि अनियमितता मौलाएको छ। उता एक वर्षभित्र जिल्लामा 2 देखि 3 वटा स्थानीय विकास अधिकारीको सरुवा हुँदा सर्वसाधारण नागरिक मारमा छन्।
गाउँमा चाहिने कर्मचारी सचिव चाहिने जिम्मा पाएका छन्। त्यो कर्मचारीहरू अहिले सदरमुकाममा बस्ने अवस्था छ। त्यो सचिवलाई एलडिओले चाहिने सञ्चालन गरिराखेको अवस्था छ। एलडिओ पनि जनप्रतिनिधि होइन, एलडिओसँग पनि जनताको अपनत्व छैन। यस कारणले जनताको जुन सहज पहुँचको भएर चाहिने सेवा प्राप्त हुनुपर्ने त्यो भइरहेका छैन।
देशको राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक प्रणालीमा सञ्चालन भए पनि जनताले चुनेको जनप्रतिनिधिबाट सञ्चालन हुने स्थानीय निकाय वर्षौंदेखि कर्मचारी तन्त्र र दलीय भागबण्डाको चपेटामा छ। यो अवस्थामा ग्रामीण भेगका सर्वसाधारणले सुशासन र विकास नपाउँदा लोकतन्त्रको सामान्य अनुभूति समेत गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
वर्षौंदेखि स्थानीय निकायको चुनाव हुन नसक्दा हिमाली जिल्ला सोलुखुम्बुको विकास निर्माणको काम पनि ठप्प भएको छ। विकासका लागि आएको बजेटमा राजनीतिक दलका जिल्ला स्तरीय नेताहरूको हालीमुहाली हुँदा प्रभावकारी र पारदर्शी रूपमा कार्यान्वयन हुन सकेको छैन।
झन्डै 2 दशकदेखि रोकिएको चुनावका कारण स्थानीय स्तरमा विकास निर्माणको काम अवरुद्ध भएको छ। उमेर ढल्किसकेकाहरू नेतृत्वमा रहँदा युवा शक्ति भने देशबाटै पलायन हुन बाध्य छन्। स्थानीय निकायको निर्वाचनका लागि दलहरू तयार नहुँदा आगामी चैत्रमा चुनाव हुनेमा सर्वसाधारणमा आशंका छ।
प्रतिनिधिविहीन हुँदाखेरि चाहिँ स्थानीय निकाय के अरे विकास निर्माणको कामहरू ठप्प छन्। यही तरिकाले चाहिँ अहिले चैतसम्म पनि चुनाव होला जस्तो मलाई लाग्दैन। त्यतातिर नेताहरूले त्यति ध्यान दिए जस्तो लाग्छ।
स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा त्यसको असर नागरिकता सिफारिस जस्तो ससाना कामदेखि विकासको बजेट कार्यान्वयन र माथिल्लो निकायमा दबाब दिन नसकिएको गाविस सचिवहरूको बुझाइ छ।
स्थानीय निकायको निर्वाचन नहुँदाखेरि विकास निर्माणका कामहरूमा धेरै ठुलो असर परेको छ र कर्मचारी राज्य पक्ष जस्तो देखिने र राजनीतिक दलहरू र समाजसेवीहरू चाहिँ प्रतिपक्ष जस्तो देखिने कारणले गर्दाखेरि गैर जिम्मेवारपनहरू चाहिँ व्यापक रूपमा बढेको जस्तो महसुस गरेका छन् जनताले।
स्थानीय निकायको निर्वाचन हुन नसक्दा गाउँ तहमा समेत नेतृत्वका लागि आकांक्षी बढेका छन्। राजनैतिक दलहरू चैत्रमा चुनाव गर्न तयार भए विकास निर्माणको कामले गति लिने थियो कि? कान्तिपुर समाचारको लागि विक्रम श्रेष्ठ, सोलुखुम्बु।